नेपाल सरकारले गरेको निर्णयअनुसार रिक्त प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह अन्तर्गत प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षहरूको रिक्त पदहरूका लागि नेपाल सरकारले उपनिर्वाचन मिति 2076 साल मङ्सिर 14 गते उपनिर्वाचन हुने गरेर तोकेको थियो। त्यो अन्तर्गत बाँके जिल्लामा कोहलपुर नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष पद रिक्त भएको हुनाले सोही वडा अध्यक्ष पदका लागि उपनिर्वाचन सम्पन्न हुँदैछ। सो कार्यका लागि सिद्धार्थ आधारभूत विद्यालय रजेना दक्षिण भनेर मतदान केन्द्र तोकिएको छ, जुन मतदान स्थल अन्तर्गत दुईवटा मतदान केन्द्रहरू क र ख गरेर दुईवटा मतदान केन्द्र छन्, जसमा मतदाताहरू 2026 जना छन् र क केन्द्रमा 1036 जना मतदाताहरूले मतदान गर्नेछन् भने ख केन्द्रमा 990 जनाले मतदान गर्नेछन्। हालसम्म सम्पूर्ण निर्वाचन सामग्रीहरू मतदान अधिकृतहरूलाई बुझाइसकिएको छ र आज मतदान केन्द्रको निर्माण कार्य पनि सम्पन्न भइसकेको छ र भने सुरक्षा पनि सुरक्षाका चारै अङ्गहरू परिचालन भइसकेका छन्। चारै अङ्गहरूले वडा कार्यालयमा हुन सक्ने सम्भावित घटनाहरूलाई विचार गरेर दिनमा पनि योभन्दा अगाडिदेखि नै दिनमा पनि वडा कार्यालयहरूमा प्रहरी गस्ती गरिराखेको थियो भने अहिले पनि मतदान केन्द्रमा पर्याप्त सुरक्षा व्यवस्थासहित खटाइसकेको छ। मतदान केन्द्रमा आजसम्म सम्पन्न गर्नुपर्ने सम्पूर्ण कामहरू सम्पन्न भइसकेको छ। भोलि बिहान 6 बजेदेखि सबै प्रक्रियाहरू निर्वाचन मतदान पूर्वका सानातिना प्रक्रियाहरू सम्पन्न गरी 7 बजेदेखि मतदान कार्य सञ्चालन हुनेछ र साँझ 5 बजे मतदान कार्य सम्पन्न भएपछि मतगणना तत्कालै भोलि नै सुचारू गरेर भोलि नै परिणाम घोषणा गर्ने योजना रहेको छ।